नयाँ हप्ता, नयाँ एपिसोड। स्वागत छ सिनेमान्डु डायरिज विथ तपस्याको नयाँ एपिसोडमा। सिनेमान्डु डायरिज विथ तपस्याको एपिसोड 2 लिएर म तपस्या तपाईँहरूमाझ आइसकेको छु। पहिलो एपिसोडलाई दिनुभएको मायाप्रति हामी आभारी छौँ। उक्त एपिसोडबाट थप नयाँ केही विशेष गर्न हामीलाई ऊर्जा मिलेको छ। आशा छ आउने दिनमा तपाईँहरूको थप माया साथ मिल्नेछ भन्नेमा। सिनेमान्डु डायरिज विथ तपस्या तपाईँहरूले हरेक बुधबार राति 8 बजे नेपाल प्रेसको official entertainment YouTube channel Nepal Press एचडीमा हेर्न सक्नुहुनेछ। त्यसै गरी यो सो नेपाल प्रेसको official Facebook page Nepal Press र नेपाल प्रेसको official multimedia platform Nepal Press एचडीमा पनि आउनेछ। यो छोटो जानकारीसँगै अब लागौँ विषयवस्तुतर्फ। आज हामी कुनै खास मुद्दालाई विषय बनाएर कुरा गर्दैनौँ। आज हामी सिने क्षेत्रमा यो हप्ताभित्र भएको हट टपिक वा विषयहरूलाई छोटकरीमा चर्चा गर्नेछौँ। कुरा सुरु गरौँ नायिका पूजा शर्माबाट। आज हामी उनको गसिप्स वा विवादबारे होइन, उनको चलचित्रबारे कुरा गर्दैछौँ। पक्कै पनि उनको पछिल्लो चलचित्र दानवीबारे। रिलिज अगाडि चलचित्रको राम्रै चर्चा थियो। नायिका पूजा शर्माले कडा एक्सन गरेको चलचित्र भनेर प्रचारित गरिएको थियो। ट्रेलर रिलिज भएपछि झन चर्चा दोब्बर भयो। पूजा शर्मालाई लेडी टाइगरको उपनाम समेत दियो। दान्वीको निर्माण टिमले पूजालाई र निर्देशक सन्तोष सेनले स्वस्तिमालाई लेडी टाइगर भनेपछि यी दुई नायिका मध्ये को वास्तविक लेडी टाइगर भनेर पब्लिक गसिप्स बने। यद्यपि यो विषय धेरै तन्केन। चलचित्र असार 7 गतेबाट देशव्यापी रूपमा लाग्यो। पहिलो दिन हलहरूमा दर्शकको सामान्य उपस्थिति रह्यो। पूजाका फ्यानहरू उनको एक्सन हेर्न हलसम्म आए। उनीहरूले केक पनि बोकेर आएका थिए। फ्यानहरूसँग केक काटेर पूजाले उत्सव मनाए। पूजाका चलचित्र लाग्दा होस् या जन्मदिन आउँदा होस्, केही न केही अनौठो कुराहरू सधैँ देखिने गर्छ। यसपालि पनि त्यस्तै भयो। हलमा फ्यानहरूले पूजा र दुई हिरोलाई फुलमाला लगाएर केक काटिदिए। एकजना फ्यानले त 3 चोटि पूजाको खुट्टा नै ढोगे। खैर, यस्ता हरकतहरू अब पूजाको केसमा सामान्य भइसक्यो। दोस्रो दिन शनिबार भएकाले चलचित्र हेर्न उल्लेख्य सङ्ख्यामा दर्शकहरू हलमा आए। पूजा फिल्मका हिरोहरूसहित हलसम्म पुगेर दर्शकसँग फोटो खिचाइन्। एक्लो बलबुतामा पनि यति दर्शक उतार्नु उनको सफलता नै थियो। तेस्रो दिनबाट चलचित्रको व्यापार सुक्न थाल्यो। एक हप्ता पुग्दासम्म चलचित्र अधिकतम हलबाट उत्रिसकेको छ। अहिले नेपालगञ्जको सिने रोयलमा जमाजमी एउटा सो छ, त्यहाँ पनि दर्शक छैनन्। चलचित्रले हलहरूबाट लगानी उठाउन सक्ने अवस्था देखिएको छैन। स्मरणीय रहोस् कि यो चलचित्र सुरुमा जेठ 10 गते पूजा सार्की र फर्की फर्कीसँगै जुदाएर रिलिज गर्न खोजेको थियो। पछि रिलिज डेट सारिएको हो। फिल्म फ्लप भए पनि पूजाको एक्सनले भने चर्चा बटुलेको छ। फिल्म हेर्ने दर्शकले उनको कामको तारिफ गरेका छन्। पूजाले एक्सनमा आफ्नो छाप छोड्न सफल भइन्। हुन त बर एन्ड बधुमा नायिका आँचल शर्मा र छिटै आउन लागेको वेब सिरिज साहुबामा नायिका प्रियङ्काको एक्सन देख्न पाइन्छ भन्ने सुनिएको छ। उनीहरूको काम हेरेपछि एक्सनमा कसले कस्तो गरे भन्ने झनै मजाले विश्लेषण गर्न पाइन्छ। तर अहिलेलाई पूजा नै लेडी टाइगर कहलिएकी छिन्। अब यही चलचित्रसँगै पूजाले काली दुई बन्ने पनि जानकारी दिएका छन्। उपहारपछि अब रेखा र पूजालाई काली दुईमा देख्न सकिन्छ। रेखासँग पूजाको जोडी जमोस् र दर्शकले यो जोडीलाई मन पराउन्, त्यसको लागि यी दुवैलाई शुभकामना। आजको दोस्रो प्रसङ्ग हो जेरी दुई विवाद। कुनै कुनै चलचित्रहरू यस्ता हुन्छन् जो दुर्भाग्यवश निर्माण अघि नै विवादमा तानिन्छ अनि सुरु हुन्छ मनमुटाव। कुनै कुनै विवादले त यति फनफनी घुमाउँछ कि न त साँचो कुरा बुझ्न सकिन्छ न त निष्कर्ष नै निस्किन्छ, बेकारको टाउको मात्र दुख्छ। प्रसङ्ग हो अनमोल केसी अभिनीत जेरी अन टपको। छड्केबाट दर्शकलाई निराश बनाएका नायक अनमोलले आफ्नो अर्को चलचित्र फर्की फर्कीबाट शानदार कमब्याक गरे। उनले दशौं चलचित्रबाट आफ्नो करियरको पुनरागमन हुने दावी गरेका थिए। हुन पनि त्यस्तै भयो। उनको डगमगाएको स्टारडमलाई फर्की फर्कीले फर्काइदियो। चलचित्र अहिलेसम्म पनि हलमा लागिरहेको छ। यो चलचित्रसँगै उनको अर्को चलचित्र जेरी दुई अर्थात् जेरी अन टप आउने घोषणा पनि भएको छ। जेरी अन टपलाई लिएर दर्शक अहिले निकै उत्साहित छन्। यद्यपि चलचित्रको नायिका फेरबदललाई लिएर भने विवाद सिर्जना भइरहेको छ। पहिला यो चलचित्रमा अनमोलकी जोडी आना शर्मा बताइएको थियो। जेरीमा अनमोल र आनाको अनस्क्रिन जोडीलाई नै सिक्वेलमा पनि निरन्तरता दिने खबरहरू आएका थिए। चलचित्र घोषणादेखि वर्कसपसम्म आना चलचित्रकै हिस्सा थिए। आनाको अनुसार झन्डै 2 वर्षदेखि उनी यो चलचित्रमा जोडिएकी थिइन्। आना र अनमोलपछि यो चलचित्रमा नायिका आँचल शर्माको इन्ट्री भयो। त्यसपछि यो चलचित्र 3A अर्थात् आना, अनमोल र आँचलको भयो। केही समय चलचित्रमा यी तीनजना हुने खबरले राम्रो हाइप्स पायो, तर एकाएक आना चलचित्रबाट बाहिरिन्।
उनी बाहिरको खबरसँगै चलचित्रमा अर्की नायिका जसिता गुरुङको इन्ट्री भयो। आना एकाएक चलचित्रबाट बाहिरिएपछि कारण खोतलिन थालियो। निर्माण पक्षले भने आना बाहिरिनुमा उनकै गल्ती भएको बताए। व्यवहारिक नभएको र काम पर्दा समेत फोन नउठेकाले बाध्य भएर नायिका परिवर्तन गर्नु परेको निर्माण टिमको भनाइ थियो। यो विषयमा केही समय मौन बसेकी आनाले अन्तत आफ्नो सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिइन्। स्पष्टीकरणमा उनले आफू बिरामी भएका कारण अनुपस्थित हुँदा निर्माण टिमले बिना खबर आफूलाई निकालेको बताएकी छन्। उनले चलचित्रलाई लिएर आफू निकै उत्साहित भएको र यो चलचित्रसँग आफ्नो भावनात्मक मूल्य गाँसिएको भन्दै अहिले आएर निर्माण टिमले आफ्नो बदनाम गरिरहेको गुनासो समेत गरेकी थिइन्। उनको स्ट्याटस हेर्दा साँच्चै आनाप्रति अन्याय भएको र यत्रो समय चलचित्रमा जोडिएकी नायिकालाई त्यति सानो कारणमा टेकेर किन हटाएको होला भन्ने भान हुन्थ्यो। तर आनाले स्पष्टीकरण दिएको केही समयमै फेरि चलचित्रका निर्माता कल गरेको स्क्रिनसट सहित आफ्नो सामाजिक सञ्जालमा आफ्नो टिमलाई दोष नलगाउन भने। स्क्रिनसटमा आनालाई धेरैचोटि कल गरेको तर नउठेको रेकर्ड थियो। यो व्यवहार पहिलो पटक नभई बारम्बार भएपछि बाध्य भएर नायिका फेरिएको, बिरामी भयो भनेर पार्टी गर्न गएको र यता जेरी अन टपका निर्माण टिमले देख्छन् कि भनेर स्टोरी हाइड गरेको भनाइ थियो। त्यस पश्चात आनाले पुनः आफ्नो तर्कको कुरा राखेकी छैनन्। अब यी दुईको कुरा के हो र गलत को हो यी दुईलाई नै थाहा होला। दुवैले आफ्नो बचाउ गरिरहँदा को ठिक र को बेठिक भन्ने छुट्याउन गाह्रो हुन्छ। आनालाई जसिताले रिप्लेस गर्नुमा अनमोलको हात रहेको पनि कतिपयको अनुमान छ। अनमोल र जसिताले जेरीमा सँगै काम गर्दा उनीहरू अफेयरमा रहेको गसिपहरू आएका थिए। अहिले अनमोल र जसिता प्रेममा रहेको भन्ने चर्चा बजारमा छ्यापछ्याप्ती छ। यसअघि अनमोलको नाम आनासँग पनि जोडिएको थियो, तर अनमोलले न आनासँग प्रेममा रहेको त्यसबेला स्वीकारेका थिए न त अहिले जसितासँगको अफेयर स्वीकारेका छन्। जसितासँग अनमोल प्रेममा रहेकाले नै आनालाई हटाएर जसितालाई भित्र्याएको भन्ने गाईगुई पनि छ, तर यसलाई पुष्टि गर्ने कुनै तथ्य भने छैन। चलचित्रबाट निकालिनु र मिडियामा आफ्नो बारे नराम्रो चर्चा सुन्नुले चित्त अवश्य दुख्छ, तर यो विषय निर्माण टिम र नायिकाले बसेर व्यक्तिगत रूपमा सल्टाउन सक्थे। यो विषयमा यसरी सामाजिक सञ्जालमा एकअर्कालाई दोष थोपर्नुपर्ने जरुरत थिएन। दुईजनासँगै बसेर कुराकानी गरेको भए कुरा त सल्तिन्थ्यो नै, सम्बन्धमा दरार पनि आउँदैन थियो। कहिले एउटाले पोस्ट हाल्छ र जवाफ फर्काउँ भन्न त पर्दैन थियो। को भन्दा को कमको जमानामा कतिखेर के हुन्छ अत्तोपत्तो हुन्न। साँच्चै भन्नुपर्दा सिने क्षेत्र सानो छ। चल्तीका कलाकारहरू हातको औँलामा गनिन सक्ने मात्र छन्। भोलि कोसँग कहाँ गएर ठोकिनुपर्छ कसलाई के थाहा। त्यसैले ठुलै मुद्दा र मिल्नै नसकिने ठाउँमा बाहेक अरू विषयमा आपसी समझदारीमा मिल्नु उचित हुन्छ। अब लागौँ आजको अन्तिम विषयतर्फ। आजको अन्तिम प्रसङ्ग हो राजेशपायल र उनकी पूर्व पत्नी साङमुङ राई। गायनको दुनियाँमा राजेशपायल राई एक लिजेन्ड हुन्। उनको गीत सुन्न दर्शकहरू सधैँ लालायित हुन्छ। पछिल्लो समयमा हिट गीतहरू नआए पनि उनको फ्यान फलोवर्स उत्तिकै छ। देशदेखि विदेशमा उनको अहिले पनि चर्को डिमान्ड छ। आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि उनी प्राय विदेशमै हुन्छन्। राजेशपायल आफ्नो गायनका कारण मात्र नभएर बेला मौकामा विभिन्न विवादका कारण पनि चर्चामा आइरहन्छन्। उनका धेरै कन्ट्रोभर्सीहरू मदिरा सेवनसँग जोडिएका हुन्छन्। लत हो या कुनै तनावमा खान्छन् त्यो उनीहरूलाई थाहा होला। जबकि उनले एउटा अन्तर्वार्तामा आफूले रक्सी पिउन छाडेको दावी गरेका थिए। केही दिन अघि मात्र साङ्गीतिक कार्यक्रमका लागि दुबई हिँडेका राईमाथि अत्याधिक मदिरा खाएर एयरलाइन्सका कर्मचारीसँग झगडा गरेको आरोप लागेको थियो। बोर्डिङ पास लिएर विमानभित्र प्रवेश गरेका राई पहिल्यै रक्सीले मातेको र विमानभित्र होहल्ला गर्नुका साथै एयरलाइन्सका कर्मचारीसँग लफडा गरेको भन्दै उनलाई प्रहरीको जिम्मा लगाइएको थियो। बिहान जहाजबाट फर्काइएपछि सोही बेलुका अर्को जहाज चढेर दुबई पुगेका राईले भने विमानमा आफूलाई अपमानजनक व्यवहार गरेको र एयर होस्टेसले सेल्फी खिच्न नमान्दा भनाभन भएको दावी गरेका थिए। अब कुरा गरौँ उनकी पूर्व पत्नीको। केही समय अघि मात्र उनको डिभोर्स भयो। उनको डिभोर्सको खबरले दर्शक चकित भए, किनकि उनको विवाह भएको बारे धेरैलाई थाहै थिएन। डिभोर्सको खबर बाहिरिनु एक दिन अघि मात्र गायक राजेशपायल राई रक्सी खाएर होहल्ला गरेको आरोपमा पक्राउ परेर छुटेका थिए। आफैले सम्बन्ध विच्छेदको मुद्दा हालेका राजेश पायलले आफूभन्दा 26 वर्ष कान्छी श्रीमती साङमुङ राईको उच्च डिमान्ड पुरा गरिदिँदै डिभोर्स गरे। राजेशपायल र साङमुङका एक छोरा सायरेम छ। डिभोर्सपछि सायरेम आमाको साथमा बस्छन्, तर छोराको सबै खर्च भने राजेश पायलले नै बेहोर्छन्। डिभोर्स भए पनि यता साङमुङ भने राजेश पायलको यादमा कहिले स्ट्याटस हाल्छिन् त कहिले उनको गीतमा भिडियो बनाइरहेकी हुन्छन्। देख्दा यस्तो लाग्छ साङमुङले अझै पनि पूर्वपतिलाई आफ्नो मनबाट निकाल्न सकिरहेकी छैन। तर उनको स्ट्याटसको भर भने हुन्न। उनले हालेको स्ट्याटस र भिडियो कति बेरमा डिलिट हुन्छ पत्तै हुन्न।
उनले सोमबार राति 11:27मा मेरो पनि त मनै हो कति धेरै माया छ, तिम्रो पनि त मनै हो किन निष्ठुरी रहेछ बोलको गीतमा एउटा भिडियो बनाएर पोस्ट गरेकी थिइन्। उक्त भिडियोमा उनले मिस you लेखेर रोएको इमोजी राखेका छन्। त्यो पोस्टमा उनले कसलाई मिस you भनेको भन्ने खुलाएकी छैनन्, तर कमेन्ट हेर्दा भने थाहा पाउन सकिन्छ। उक्त मिस you लेखेकोमा एकजनाले सोधेका छन् कसलाई हो? जवाफमा साङबुङले लभ इमोजी सहित लेखेकी छिन् बुढालाई। डिभोर्स भएपछि दुवैले अर्को विवाह गरेका छैनन्, त्यसैले साङबुङले बुढा भनेर राजेशपायललाई नै इङ्गित गरेको बुझ्न सकिन्छ। त्यो पोस्टभन्दा केही घन्टा अगाडि पनि साङबुङले मिस you भन्दै भिडियो स्टोरी हालेको थिए। जे होस्, छुटेर आफ्नो बाटो लागे पनि पूर्व पतिप्रति साङबुङमा तिक्तताभन्दा प्रेम नै झल्किन्छ। यी थिए सिनेनगरीमा यो हप्ताभरि भएको हट टपिक्स अथवा गसिपहरू, जसलाई हामीले छोटकरीमा चर्चा गरिसकेका छौँ। पहिलो एपिसोडमा तपाईँहरूले प्रतिक्रियासहित सल्लाह र सुझाव पनि दिनुभएको थियो। यो एपिसोड तपाईँलाई कस्तो लाग्यो, यसमा पनि तपाईँहरूले आफ्नो धारणा कमेन्ट्स मार्फत व्यक्त गर्न नबिर्सिनुहोला। आजको लागि सिनेमान्डु डायरिज विथ तपस्याबाट म तपस्या र मेरो टिम बिदा माग्न चाहन्छौँ। हेर्दै गर्नुहोला सिनेमान्डु डायरिज विथ तपस्या।